नेपाल स्वास्थ्य व्यवसायी महासंघको अध्यक्षमा कैलाश खड्का पुनः निर्वाचित हुनुभएको छ। महासंघको गत साता सम्पन्न 12औं साधारण सभाको बन्द सत्रले खड्कालाई पुनः दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित गरेको हो। अनमोल मेडिकल सेन्टर प्राली सिनामंगलका सञ्चालक खड्का 2071 साल भदौ 3 गतेदेखि महासंघको अध्यक्षमा रहनु भएको थियो। यसैगरी महासंघको कार्य समितिको वरिष्ठ उपाध्यक्षमा सृजना मेडिकल सेन्टर पाली नयाँ बानेश्वरका जीवन कुमार केसी, उपाध्यक्षमा कुलेश्वर पोलिक्लिनिक प्रालीका राजेन्द्र श्रेष्ठ निर्वाचित हुनुभएको छ। यस्तै महासंघको साधारण सभाले महासचिवमा Well Care Hospital and Research Centre प्रालीका मुकुन्द भट्टराई, सचिवमा कसमस मेडिकल सेन्टर प्रालीका सञ्चालिका गायत्री जीसी, कोषाध्यक्षमा भ्याली मेडिकल सेन्टर प्रालीका दाताराम काफ्लेलाई पनि निर्विरोध निर्वाचित गरेको छ। यसैगरी केन्द्रीय सदस्यहरूमा सहारा हेल्थ केयर प्रालीकी सञ्चालिका Mira Sharma, Fusion Polyclinic and Diagnosis Centre प्रालीका DB Giri, Capital Medical Centre प्रालीका फरवा तामाङ, चेतना स्वास्थ्य सेवा केन्द्रकी चन्द्रमा राई, सुधा क्लिनिक प्रालीका Deepak Karki, Lotus Polyclinic and Diagnosis Centre प्रालीका प्रदीप फयुवा र शिखर पोलिक्लिनिक प्रालीका रामप्रसाद लम्साल निर्विरोध निर्वाचित हुनुभएको छ। यसअघि महासंघको 12औं साधारण सभाको उद्घाटन प्रमुख अतिथि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्साका पूर्व उपकुलपति तथा काठमाडौँ मेडिकल कलेजका कार्यकारी प्रमुख डाक्टर दामोदर पोखरेलले गर्नुभएको थियो। सो अवसरमा आफ्नो मन्तव्य व्यक्त गर्दै डाक्टर पोखरेलले नेपालबाट रोजगारको लागि विदेश जाने युवाहरू अदक्ष भएकै कारण उनीहरूले धेरै आर्जन गर्न नसकेको बताउनुभयो। वैदेशिक रोजगार सम्बन्धी स्पष्ट नीति नियम नभएकोले विदेश जाने कामदारहरू फर्किनु परेको र महासंघ बिना कारण विवादमा मुछिनु परेको भन्दै डाक्टर पोखरेलले नेपाल सरकारले वैदेशिक रोजगार सम्बन्धी स्पष्ट नीति लिई त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र श्रेष्ठले नेपालको स्वास्थ्य क्षेत्रमा व्यापारीकरण भएको भन्दै महासंघमा आबद्ध व्यवसायीहरूले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दा त्यसलाई रोक्न सक्नुपर्ने धारणा राख्नुभयो। नेपाल रेडियोलोजिकल सोसाइटीका अध्यक्ष डाक्टर स्वयं प्रकाश पण्डितले नेपालबाट स्वास्थ्य परीक्षण गराएर वैदेशिक रोजगारमा गएका व्यक्तिहरू त्यहाँ हुने स्वास्थ्य परीक्षणमा अनफिट भएर फर्कँदा कामदारहरूसँगै स्वास्थ्य व्यवसायीलाई समस्या पर्ने भन्दै त्यस्ता समस्या कम गर्न पनि स्वास्थ्य रिपोर्टलाई अनलाइन प्रणालीमा लानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै महासंघका तत्कालीन वरिष्ठ उपाध्यक्ष नुरपति भण्डारीले पछिल्लो समयमा महासंघको छवि बढ्दै गएको बताउनुभयो।
नेपाल स्वास्थ्य व्यवसायी महासंघ धेरै अगाडि गइरहेको छ, हिजोका दिनहरूभन्दा धेरै अगाडि गइरहेको छ। कसरी गयो भन्दा अहिले हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघलाई विश्वले चिन्ने भइसकेको छ। किन यसो भनिरहेको छु भन्दा आज जुन राजकीय भ्रमण हुँदा समेत हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघलाई आज निमन्त्रणा गरेर हामी राजकीय भ्रमणमा समेत गइरहेका छौँ। जसको उदाहरण हो हाम्रो प्रधानमन्त्री अहिले शेरबहादुर देउवाज्यू भारत भ्रमण जाँदा पनि हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघको तर्फबाट हाम्रो अध्यक्षज्यू कैलाश खड्काज्यू त्यहाँ जानुभयो। यसको लागि हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघको धेरै शिर उच्च भइरहेको मैले महसुस गरिरहेको छु।
यस्तै महासंघका तत्कालीन महासचिव जीवन कुमार केसीले महासंघका आफ्ना सदस्य संस्थाहरूको हकहितको लागि कटिबद्ध रहेको बताउनुभयो।
महासंघमा आबद्ध जति पनि स्वास्थ्य संस्थाहरूले आफ्नो स्वास्थ्य सेवा सञ्चालन गर्ने क्रममा आफ्नो हस्पिटल, पोलिक्लिनिक, क्लिनिक लगायतको क्षेत्रमा जति पनि लगानी गर्नुभएको छ त्यो लगानीको सन्तुलन कायम गर्ने काम महासंघले गरिरहेको छ। नेपाल सरकारबाट समय समयमा परिमार्जन हुने ऐन नियम संशोधनमा महासंघको सदस्यहरूको हितार्थ र आम सेवाग्राहीहरूको हितार्थ महासंघले सम्बोधन गर्ने र समयानुकूल त्यहाँ प्रतिनिधित्व गरेको छ।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै महासंघका अध्यक्ष कैलाश खड्काले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणलाई प्रमाणिक र गुणस्तरीय बनाउने विषयमा महासंघ आफ्नो स्थापना कालदेखि नै लागेको भन्दै पछिल्ला दिनमा त्यस विषयमा आफूहरूको ध्यान केन्द्रित भएको बताउनुभयो।
हिजो हामी गाम्काको पछाडि दौड्यौँ, अहिले अरू के के को पछाडि दौडिएर चाहिँ नि साथीहरूलाई भ्रम छर्ने कामहरू भइरहेको छ। भ्रमको पछाडि नलाग्नुहोस्, आफ्नो मेडिकल सेन्टरलाई व्यवस्थित गुणस्तरीय बनाउनुहोस्।
तपाईँको चाहिँ सम्पूर्ण कामहरूबाट जान्छ।
बायोमेट्रिकलाई थप सरल र विश्वसनीय बनाउने नेपाल वा मलेसियामा दुवै देशका रेडियोलोजिस्टहरूको राउन्ड टेबल छलफल गराउने जानकारी दिँदै अध्यक्ष खड्काले कतारमा लागू हुने भनिएको बायोमेट्रिक सम्बन्धमा महासंघको प्रत्यक्ष वा परोक्ष कुनै पनि प्रकारको सम्बन्ध नरहेको बताउनुभयो।
हाम्रो सरकारको नीति हो, हाम्रो कानुनको नीति हो। पर्टिकुलर हामी एउटा नेपालको लागि चाहिँ हाम्रो कानुन चेन्ज गर्न सक्दैनौँ। तपाईँहरूले राम्रोसँग स्वास्थ्य परीक्षण गरेर चाहिँ पठाउनुपर्छ भन्ने भयो। त्यति बेलाको सम्झना लायक हाम्रो चाहिँ नि पूर्व उपकुलपति आजका प्रमुख अतिथिबाट धेरै नै मतलब एउटा चाहिँ नि अब त्यतिको हामीसँग लिडर भए त धेरै नै राम्रो हुन्थ्यो, नेपाल पनि धेरै नै अगाडि बढ्थ्यो। उहाँले चाहिँ नि आफ्नो कुराहरू दमदार राख्नुभयो। डाक्टर बुर्लाकोटी हुनुहुन्थ्यो अर्को सपोर्टिङ, त्यसपछि अर्को टिबी हस्पिटलको डाइरेक्टर डाक्टर शरद चन्द्र वर्मा पनि हामीसँगै हुनुहुन्थ्यो। उहाँहरू सबैको चाहिँ योगदान रह्यो। अघि नै रेडियोलोजिकल एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ, रेडियोलोजिस्ट वरिष्ठ डाक्टर स्वयं प्रकाश पण्डित डाक्टर साहब। हामीले एउटा चाहिँ नि यो अनलाइन चाहिँ नि एक्सरे टेलिरेडियोलोजी सम्बन्धी सेमिनार गरेका थियौँ। डाक्टर साहबहरू सबैजना उपस्थित भएर यो मैले यहाँहरूलाई चाहिँ त्यो बुक प्राप्त भइसकेको छ, सबै रेडियोलोजी डाक्टर साहबहरू त्यहाँ उपस्थित हुनुभएको थियो। त्यसमा चाहिँ नि डाक्टर साहबहरूले राम्रोसँग चाहिँ कुराहरू राख्नु भएको छ। मलेसियन डाक्टर साहबहरू पनि आउनु भएको थियो। मलेसियाको टोली र नेपाली डाक्टर साहबहरूको टोलीले चाहिँ एउटा छलफल गरेको छ। चाँडै नै अब उहाँहरूको चाहिँ नि मलेसियामा हुन्छ कि नेपालमै हुन्छ, एउटा जोइन्ट चाहिँ नि रेडियोलोजिकल चाहिँ नि कन्फरेन्स जस्तो एउटा चाहिँ नि राउन्ड टेबल कन्फरेन्स त अलि ठुलै भयो, राउन्ड टेबल मिटिङ हुन्छ। त्यसपछि चाहिँ नि अझ मतलब चाहिँ नि एक्सरेलाई कसरी क्वालिटी गर्न सकिन्छ त्यतातिर दिशातिर चाहिँ नि हामी अगाडि बढ्छौँ। अहिले रेडियोलोजिकल एसोसिएसनको पनि प्रेसिडेन्ट भएको नाताले डाक्टर स्वयं प्रकाश पण्डितले यसलाई चाहिँ नि लिड गर्नुहुनेछ भन्ने चाहिँ मलाई आशा लागेको छ। कतारको बायोमेट्रीको कुरा आयो, यसमा महासङ्घको कुनै पनि संलग्नता छैन। म चाहिँ सम्पूर्ण मिडियाका साथीहरूलाई भन्न चाहन्छु, हामी मलेसियाको बायोमेट्रिक चाहिँ नि महासङ्घको अन्तर्गतका व्यवसायी साथीहरूले गर्नुभएको छ, तर कतारको जुन बाहिर मिडियामा आएर मैले पनि जानकारी पाएँ त्यसमा महासङ्घको कुनै संलग्नता छैन।
उहाँले जिल्ला जनस्वास्थ्य कार्यालयले मेडिकल संस्थाहरूको समयमा नवीकरण नगरिदिँदा श्रम तथा रोजगार मन्त्रालयमा नवीकरण गर्न समस्या भएको भन्दै समयमै नवीकरणको काम सकिदिन माग गर्नुभयो।
यो वैदेशिक रोजगारमा जाने स्वास्थ्य परीक्षणको त्यहाँ नवीकरण लिइसकेपछि मात्र यहाँ श्रम मन्त्रालयले नवीकरण गरिदिने, अनि त्यो श्रम मन्त्रालयले नवीकरण गरिदिएपछि मात्रै हाम्रो काम चल्ने भएको कारणले गर्दा कति साथीहरू चाहिँ जिल्ला जनस्वास्थ्यको नवीकरणमा चाहिँ नि अलिकति टाइम लाग्यो भने पनि यता छुट्ने भएको भएर मैले चाहिँ नि सरलाई, महेन्द्र सरलाई विशेष अनुरोध के गर्न चाहन्छु भने यसलाई अलिकति स्पिड यहाँ आएपछि धेरै नै व्यवस्थित भएको छ जिल्ला जनस्वास्थ्य कार्यालयको कामहरू, र अझै पनि चाहिँ नि आगामी दिनमा चाहिँ नि व्यवस्थित भएर जानेछ भन्ने कुरामा चाहिँ मैले अपेक्षा लिएको छु।
यसैगरी उहाँले नवीकरण छुटेका 37वटा मेडिकलको वैदेशिक रोजगार नियमावली संशोधन गरेर भए पनि नवीकरण गराउने पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले 35वटा मेडिकल सेन्टरको धरौटी छुटेको छ। यो धरौटीको विषयमा उहाँहरूको काम कारबाही रोक्का भएको छ श्रम मन्त्रालयद्वारा। नियमावलीमा व्यवस्थाको कारणले गर्दा उहाँहरू 16 गते धरौटी जम्मा गर्न जानुभयो, 15 गते चाहिँ धरौटीको अन्तिम म्याद भएपछि उहाँहरूको हाम्रो यो वैदेशिक रोजगारमा जाने साथीहरूको 35वटा सेन्टर छुटेको छ। त्यो सेन्टरलाई महासङ्घले पहल लिनेछ। हिजोको दिनमा पनि तपाईँको चाहिँ 83वटा सेन्टर चाहिँ नि काम कारबाही चाहिँ नि रोका गरेको थियो चाहिँ नि यो श्रम मन्त्रालयले। हाम्रै महासङ्घले इनिसिएसन लिएर 83वटा मेडिकल सेन्टरको चाहिँ काम कारबाही हामी खोल्न सफल भयौँ। अहिले श्रम मन्त्री, प्रधानमन्त्री, देश सारा चाहिँ नि मतलब चुनावमा होमिएको कारणले गर्दा केही समय ढिला भएको छ। 21 गतेको चुनाव सकिने बित्तिकै नियमावलीमै संशोधन गर्न लगाएर भए पनि तपाईँहरूको काम कारबाही हुनुपर्छ, तपाईँहरूले काम कारबाही गर्न पाउनुपर्छ। यो महासङ्घको आउने कार्य समितिले यसको काम गर्छ र हामी पनि त्यसमा चाहिँ नि साथ दिन्छौँ भन्ने कुरामा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू 35 जना साथीहरू जति व्यवसाय चलाउनु भएको छ तपाईँहरू त्यसमा चिन्ता गर्नु पर्दैन। नियमावली संशोधनै गराएर भए पनि यो काम चाहिँ नि महासङ्घले खुल्ला गर्छ।
अध्यक्ष खड्काले महासंघको अब आफ्नै भवन हुने भन्दै आफूले भवन निर्माणका लागि 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभयो।
महासङ्घको आफ्नै जग्गा छ। अब 2 वर्षभित्र महासङ्घ आफ्नै भवनमा चाहिँ नि सर्ने महासङ्घले नीति योजना लिएर आएको छ। त्यसको लागि चाहिँ हामीले 50-60 लाख रुपियाँको फन्ड पनि तयार गरिसकेका छौँ। चाँडै नै भवन निर्माण कोष व्यवसायी साथीहरू, कार्य समितिका अब आउने साथीहरू बसेर र हाम्रा चाहिँ नि पूर्व अध्यक्षहरू सबै बसेर, निवर्तमान अध्यक्षहरू बसेर हामी एउटा कमिटी बनाउँछौँ र महासङ्घले चाहिँ एउटा भवन निर्माण गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। यसमा सबैको साथ हुनेछ र त्यो भवन निर्माण कोषमा चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट मैले 5 लाख रुपियाँ राख्ने पनि आज चाहिँ घोषणा गर्न चाहन्छु।